सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई, यो चाहिँ हामी अहिले तेह्रथुमको म्याङलुङबाट फर्किँदै गर्दाको बाटोको दृश्य हो। र यहाँ अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ट्रकहरू फसिरहेको छ। यहाँ चाहिँ काठमाडौँको जाम जस्तै जाम देखिन्छ। यहाँ हेर्नुहोस्, अहिले धेरै गाडीहरू चाहिँ यहाँ रोकिएका छन्। तपाईँलाई म त्यो दृश्य देखाउँदैछु।
हाम्रो भन्ने कुन चाहिँ हो?
तेह्रथुम काठमाडौँको यो यातायात पनि यहाँ अहिले रोकिरहेको छ। यहाँ चाहिँ लामो जाम छ। यो चाहिँ बाटो खराबीका कारणले भएको हो। 5 वर्ष अगाडि मात्रै पिच भएको यो बाटो अहिले बगर जस्तै प्रणमा परिणत भएको छ। हजुर, अब यो अहिले चाहिँ हामी तेह्रथुमको म्याङलुङमा चाहिँ धनकुटाबाट म्याङलुङ जाने सडकमा छौँ र त्यो सडकको वस्तुस्थिति हेर्दाखेरि एकदमै नाजुक छ। यहाँ चाहिँ बाटोको अवस्था एकदमै धेरै छ। यहाँ अहिले एउटा जाम छ। यो जाम, यो गाडी यहाँ फसेछ। अनि
कति ढुक्क छ क्या यहाँको प्रशासनलाई, सिडिओलाई।
दर्शक महानुभावहरू, यहाँ यात्रुहरूले चाहिँ एकदमै चिन्ता व्यक्त गरिराख्नु भएको छ। यहाँको जनप्रतिनिधिहरू, यहाँको चाहिँ स्थानीय प्रशासन, त्यसै गरी सिडिओ कार्यालयलाई समेत यो बाटोको अवस्था नाजुक हुँदा समेत वास्ता नगरेको भन्दै चाहिँ त्यहाँ बाटो बनाउने गाडीलाई चाहिँ निकाल्ने प्रयास गरिरहनुभएका मानिसहरू र त्यहाँ चाहिँ उभिरहनुभएका गाडीमा सवार दर्शकहरू, यात्रुहरूले चाहिँ अहिले एकदमै गुनासो पोखिराख्नु भएको अवस्था देखिन्छ। हामी अहिले तेह्रथुमको म्याङलुङ सहरको आसपासमै छौँ। यो 32, यो चाहिँ तिनजुरे भन्ने ठाउँ हुनसक्छ, मलाई यो यकिन थाहा छैन, तर यहाँ तिनवटा जुरो देखिएकोले मैले त्यो भन्दैछु। यो गाडी फसेको कारणले गर्दाखेरि धेरै यात्रुहरू बाटोमा लपत्र हुनुहुन्छ।
भेटेर पनि म उत्रेको, चढेर पनि।
दर्शक महानुभावहरू, यो बाटो को कारणले एकदमै हामी यात्रुहरूलाई पनि, हामी चाहिँ भ्रमणमा छौँ, केही रोकिएर पनि हामीलाई चाहिँ मनोरञ्जन भइरहेछ। तर यहाँ धेरै यात्रुहरू जो चाहिँ सडकको मार्गबाट चाहिँ यात्रा गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अहिले समस्या देखिएको छ। यो 32 जुरे त हो, ए के अरे तिनजुरे हो यो?
पिन्जुरे माथि होइन, यो लसुनेको माथितिर।
ए कुन हो यो चाहिँ? ए यो चाहिँ लसुनेको मासतिरको डाँडा रहेछ। अघि मैले तिनजुरे भने, तर तिनवटा जुरो यहाँ पनि छ। हाम्रो शोभा खड्काजी जो चाहिँ हाम्रो लेटाङ नगरपालिकाको सब ओभरसियर हुनुहुन्छ, उहाँले चाहिँ अलिकति अगाडि पनि यो ठाउँको अवलोकन गरिसक्नु भएकोले मलाई अलिकति बढी थाहा छ।
उहाँले पनि बाटो
तपाईँलाई चाहिँ यो अलिकति भ्रमणको बारेमा भन्नु त कस्तो लागिरहेछ, के छ यसको विशेषता खासमा?
एक्चुअली हामीले यहाँ हेर्न आएको भनेको चाहिँ विशेष पर्यटन प्रवर्धनको लागि आएको थियौँ होइन।
हजुर
हेर्दाखेरि अब यस्तो विकट ठाउँमा पनि नाम चाहिँ धेरै चलेको ठाउँ हो।
हजुर
त्यसले गर्दाखेरि हामी सबै 8 नम्बर लेटाङ नगरपालिकाको 8 नम्बर टिम सबै आउँदाखेरिको अवस्थामा बाटोमा हेर्दै आयौँ र नगर के भन्छ हामी म्याग्लुङ नगरपालिकामा पनि गएर हेर्दाखेरि त्यहाँसम्म पुग्दाखेरि बाटोमा धेरै बाटोमा धेरै यो के भन्छ कठिन भयो, पानी परिरहेको अवस्था थियो र यो जुन के अरे हाम्रो बसन्तपुरदेखि म्याग्लुङ बजारसम्मको पिच भइसकेको थियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हामीले हेर्दै आउँदाखेरि यहाँ पिच छ भन्ने कहीँ पनि देख्न नपाउँदाखेरि साह्रै दुःख लागेको छ। यो सरकारी तवरबाट हो या एनजिओ के अरे ठेकदारबाट हो, कहाँबाट यति धेरै मिस्टेक भयो भन्ने लागेको छ मलाई। किनभने हाम्रो पिच भन्ने कुनै ठाउँ नदेख्दाखेरि चाहिँ साह्रै दुःख लागिरहेछ।
यो चाहिँ अब त्यो पिच बनाउने कुरामा ठेकेदारको लापरवाही भनौँ अथवा चाहिँ सरकार अनुगमन गर्ने निकायहरूको लापरवाही भनौँ, धेरै लापरवाही भएको देखियो होइन। एक वर्ष पनि टिकेन भन्ने कुरा पनि सुनियो यहाँको पिचले। यो छँदैछ, यसको बावजुद पनि यहाँ घुम्ने ठाउँहरू थुप्रै छन्। तपाईँ योभन्दा अगाडि पनि यो ठाउँमा भ्रमण गरिसक्नु भएकोले यो घुम्ने ठाउँहरूको चाहिँ बारेमा के भन्नुहुन्छ?
घुम्ने ठाउँहरू यहाँ धेरै प्रशस्त धेरै मात्रामा रहेछन्। अब म आएको थिएँ तिनजुरे पो आएको थिएँ।
हजुर
तिनजुरे आउँदाखेरि चाहिँ एकदमै गुराँस फुलेको सिजन थियो। हामी नयाँ वर्षको अवसरमा पारेर आएको थियौँ, दाजुबहिनी आएको थियौँ, ए दिदीभाइ आएको थियौँ।
हजुर
त्यति बेला आउँदाखेरि चाहिँ हामी यता आउन पाएनौँ, लसुने जाने एकदम धोको थियो। अब के गर्न सकिन्छ भने लसुनेमा लसुनको पोटी, म्याग्लुङमा बिरालोको मूर्ति, त्यस्तै गरेर हाम्रो के अरे हिलेमा कोपीको के भन्ने मूर्ति नै भन्नु पर्ला।
हजुर हजुर मूर्ति नै भनौँ त्यसलाई। हजुर।
त्यस्तो हुँदाखेरि विशेष हाम्रो ठाउँलाई पनि यस्तो केही बनाऊँ अथवा बनाउन सम्भव छ। हाम्रो पनि त्यस्तो विशेषता छन्। जहाँ त्यता विशेष तरकारी खेती पनि भनेको छ। अझै
विशेष त जाँतेमा जाँतेकै।
जाँतोको पनि विशेष महत्त्व त छँदैछ। अझै हाम्रो चोकचोकको लागि चाहिँ हामीले जाँतेका विशेषता जस्तै जाँतो भयो, त्यस पछाडि के भन्छ जाँतो, अनि त्यस पछाडि सब्जी खेतीको लागि योग्य ठाउँ भनेको छ।
हजुर हेलो हजुर नमस्ते। के थियो भन्नु त?
त्यसको लागि सब्जीका के भन्छ त्यस्तै मूर्तिहरू बनाउन सकिने रहेछ। प्रवर्धनको लागि धेरै, पर्यटनको लागि धेरै छ हाम्रो जाँते पनि।
अहिले त त्यो मलाई थाहा छैन सर, म अहिले बाहिर छु सर।
र यति धेरै अब जस्तै यहाँनिर पिच भएको छ भन्ने कुरा छ, त्यसलाई चाहिँ हामीले अझै राम्रो सबैतिरबाट के भन्छ हामीले इन्जिनियर पाटोलाई लियो भने इन्जिनियरलाई पनि खबरदारी गर्न सक्छौँ।
ल
सरकारहरू पनि अलिक चनाखो हुनुपर्ने रहेछ क्या यो, किनभने पर्यटनको मेन बिन्दु भनेकै बाटो हो कि। बाटो पनि भयो भने त्यहाँ जो पनि आएर सट्ट एकछिन मात्रै भए नि हेरेर आउँ भन्ने हुन्छ। बाटो नै यस्तो अवरोध भइदियो भने त समस्या हुन्छ नि त।
हस्, धन्यवाद।
हजुर।
तपाईँले देख्नुभयो यो बाटोमा भर्खरै जाम खुलेको छ। अहिले चाहिँ गाडी कुद्न थालेका छन्, त्यहाँबाट चाहिँ गाडीलाई निकालिएको छ विभिन्न प्रयासहरू गरिएर र विभिन्न लामो प्रयासको बावजुदमा करिब चाहिँ एक घन्टाको प्रयासमा चाहिँ यहाँ अहिले गाडी फेरि सुरु भयो। यो तेह्रथुमको म्याग्लुङमा अब गाडी अहिले चाहिँ बाटोलाई अलिकति त्यहाँ चाहिँ गाडीलाई चाहिँ उकासेर चाहिँ निकालियो र अरू गाडीहरू अहिले चाहिँ चल्न थालेका छन्। तपाईँ देख्दै हुनुहुन्छ र यहाँ धेरै समस्याहरू पनि देखिए। समस्याका बावजुद पनि घुम्नको लागि एकदमै रमणीय ठाउँको रूपमा चाहिँ तेह्रथुमको यो म्याग्लुङ र यसका आसपासका बसन्तपुर लगायत हिले, धनकुटाको हिले हुँदै हामी आएका हौँ र त्यो ठाउँहरू चाहिँ एकदमै हेर्नका निमित्त रमाइलो लाग्छ। यस्तै क्रममा चाहिँ हामीसँग चाहिँ अहिले लेटाङ नगरपालिका वार्ड नम्बर 8 का चाहिँ वडाध्यक्ष हुनुहुन्छ। उहाँसँग म अलिकति यो भ्रमणको बारेमा कुराकानी गर्न चाहन्छु। वडाध्यक्षज्यू, यहाँलाई स्वागत छ। चाहिँ हाम्रो यो भ्रमण तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ अलिकति भनिदिनु न।
धन्यवाद प्रशान्तजी। हामी 75 सालको जेठको 25 गते लेटाङ नगरपालिका वडा नम्बर 8 मार्फत यो तेह्रथुम बजारको म्याग्लुङ हुँदै तिनजुरेसम्मको भ्रमण गर्ने क्रममा हिजो हामी म्याग्लुङ बजारमा आएर बास बस्यौँ, जहाँ चाहिँ हामीले अविस्मरणीय तरिकाले चाहिँ नाचगानसहित एउटा चाहिँ रमाइलो पल बिताएर अहिले हामी तिनजुरेको यात्रामा लागिरहेका छौँ।
हजुर।
यहाँ चाहिँ यहाँको बाटो एकदम नराम्रो भएको कारणले गर्दा गाडीहरू फस्ने काम भइरहेछ। सायद हामी तिनजुरेसम्म पुग्छौँ पुग्दैनौँ सुनिरहेका छौँ, त्यहाँको बाटो पनि अस्तव्यस्त नराम्रो छ अरे भनेर। अब हामी त्यहाँ सफलतापूर्वक पुग्यौँ भने आजको यात्रा त्यहाँबाट सकेर हामी घरतिर प्रस्थान गर्दैछौँ। यदि त्यहाँ पुग्न सफल भइएन भने हामी चाहिँ हिले बसन्तपुर हुँदै नमस्ते झरनाको अवलोकन गरेर हामी त्यस पछाडि घर जाँदैछौँ। समग्रमा यात्रा एकदम राम्रो र अविस्मरणीय क्षणमा बितिरहेको छ।
हजुर। जस्तो अब यो पर्यटनको चाहिँ कुराहरू गर्दाखेरि तेह्रथुममा पर्यटनको धेरै सम्भाव्यता देखियो, तपाईँको क्षेत्रमा चाहिँ कस्तो छ यसको सम्भाव्यता?
यहाँको तुलनामा हाम्रोमा पनि पर्यटन क्षेत्रमा चाहिँ सम्भाव्यता नबोकेको ठाउँ होइन, हामीसँग पनि त्यस्ता चाहिँ ठाउँहरू छन् जहाँ चाहिँ समला जस्तो ठाउँ भ्यू टावर राखेर चाहिँ सम्पूर्ण मधेसको ठाउँहरू चाहिँ अवलोकन गर्ने दृश्य समायोजन गर्न सकिन्छ भने चाहिँ तेली खोलामा रहेको चाहिँ झरना छ हामीसँग, त्यस्तै शिवालय मन्दिरका ठाउँ छन्, झोलुङ्गे पुलहरू परिरहेका छन्। ती ठाउँहरूमा हामीले चाहिँ अहिले पर्यटनलाई अगाडि बढाउने विचार गरिरहेका छौँ र भोलिका दिनमा पक्का पनि तेह्रथुममा जति पनि पर्यटकहरू भित्रिन्छन् त्यही तरिकाले हामी हाम्रो वडामा पनि भित्र्याउने पहलमा हामी लागिरहेका छौँ र त्यो भोलि हामी सम्भव पनि गराएर छौँ।
हस् धन्यवाद। अहिले हामी यो गाडीमा चढ्दैछौँ, हाम्रो यो गाडी हो। हामी अवलोकन भ्रमणका क्रममा छौँ र यो अवलोकन भ्रमणका क्रममा चाहिँ हामी अहिले चाहिँ यो तिन्जुरे भन्ने ठाउँ छ, तेह्रथुमको, यो तेह्रथुमको तिन्जुरे भन्ने ठाउँमा चाहिँ हामी अहिले जान्छौँ।
कहाँबाट आउँछ अरे?
ल, हाम्रो चाहिँ उहाँ चाहिँ सहचालक हुनुहुन्छ, त्यस्तै गरी चाहिँ वडा अध्यक्ष एकदमै रमाइलो हुनुहुन्छ, उहाँहरू पनि एकदमै रमाइलोसँग। बाटोको अवस्था हेर्दाखेरि एकदमै चाहिँ अलिकति विकट जस्तो लाग्छ, अलिकति चाहिँ केही सुधार गर्नुपर्ने जस्तो देखिन्छ यहाँ। केही बाटोले चाहिँ अलिकति हिँडडुलका लागि पनि अप्ठ्यारो परिस्थिति निर्माण गरेको देखिन्छ। तथापि यहाँ चाहिँ पर्यटनका लागि आन्तरिक तथा बाह्य पर्यटकको सम्भावना चाहिँ थुप्रै ठुलो नै देखियो। यहाँ चाहिँ तपाईँ देख्दै हुनुहुन्छ अहिले पहाडको डाँडा काँडामा छौँ हामी र यसलाई अझै पनि थुप्रै चाहिँ सम्भाव्यताहरू देखिन्छ। यहाँ चाहिँ भारतको दार्जिलिङहरू देख्न सकिन्छ, एकदमै दार्जिलिङकै चाहिँ हावापानी जस्तो लाग्छ यहाँ।
यो कति हिँड्नु रहर लाग्दै एकछिन त्यो टिमलाई गाडीले छोड्दैन, 5 मिनट जति हिँडेर आउँछ।
पहाडहरू छन्।
अलिक पर लैजाउँ न, नरोकी के कति हिँड्नु रहर लागिरहेको आरामहरू नरोक्दै यस्तो लादर मेङ्गो जस्तो नगर आफूलाई पनि गयो। छोडिराख्नु है, यिनीहरूलाई सेल्फी हाल्छ आउँछ। आखिर 3-0 नजाने रहेछ होइन, सेल्फी हाल्छ आउँछ। तिम्रै
माथि लगाएर।
माथि डाँडामा के, माथि डाँडामा, चिल्लोमा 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 है।
अनि हामीलाई नै ढिलो हुन्छ फेरि पछि त।
होइन हुँदैन,
चिल्लोमा यहीँनिर। ए त्यहाँ पनि अर्को टिम छ त्यहाँ।
यो टिमहरूलाई भेटेपछि रोक्नु न।
भेटेपछि।
यो यहाँ छ नि हाम्रो टिम।
अनि कसलाई चाहिँ छोडेको हामीले?
यो एउटा टिम
अर्को टिम बिचमा जाने त गुफा
कहाँ छ? गुफाभित्र छ।
हरन बजाउनु, हरन बजाउनु।
दिनु म यति गरिदिन्छु।
मैले गरिरहेको छु।
आँखा त यहाँ थिएछ नि।
सब हिँड्दै पो जानुभएको त, खोइ त अनि मान्छे त।
ल बहिनी,